तपाईँ आज यहाँ धरना बसेको कति दिन भयो र कति दिन भयो आज यहाँ धरना?
आज हाम्रो धरनाको कार्यक्रम भएको शान्तिपूर्ण धरना दशौं दिनमा प्रवेश भएको छ।
आज 10 दिन पुग्यो होइन?
हजुर
आज 10 दिन पुग्दा तपाईँहरू विभिन्न पार्टी कार्यालयहरूमा गएर त्यो पत्र दिएर आउनुभयो है।
हजुर,
तपाईँ चाहिँ कुन पार्टी कार्यालयमा गर्नुभयो, कतिजना जानुभयो तपाईँहरू?
म नेपाली काङ्ग्रेस पार्टीको मुख्य सचिव हुनुहुन्छ कि के हुनुहुन्छ कृष्ण दुलालजी, उहाँको हातमा मैले हाम्रा मागपत्र दिएर 1 घन्टा साङ्केतिक धरना भनौँ त्यो
कतिजना जानुभएको थियो तपाईँहरू धरना बस्न?
14 जना गएको थियो मेरो टिममा।
त्यो एकजनाले एकजना मात्र गएर त उहाँहरू सुन्नेवाला होइन, एकजनाको मात्र त
होइन, 14 जना उहाँहरूले राम्रो व्यवहार गर्नुभयो हामीलाई।
14जना, टोटल 14जना जानुभयो तपाईँहरू।
हजुर, 14 जना मेरो टिममा 14 जना।
14जना गएर लगभग 1 घन्टा धरना बस्नुभयो, शान्तिपूर्ण साङ्केतिक धरना 1 घन्टा बस्नुभयो।
हजुर, साङ्केतिक, हजुर हजुर,
अनि त्यो पत्र बुझाउँदाखेरि तपाईँलाई केही सुझाव सल्लाह अथवा के भन्नुभयो कि
एकदम भन्नुभयो उहाँले। मलाई अगाडि नै फोन गर्नुभएको थियो, म रुमबाट आउने बेलामा उहाँ आधी घन्टा कुर्नु पनि भयो हाम्रो लागि, 1 घन्टा कुर्नु पनि भयो। हामी दृष्टिबिन आउन ढिलो हुन्छ सर भनेपछि कुर्नुभयो। उहाँले भन्नुभएको छ, म तपाईँहरूको मागलाई सदनमा पुर्याउने काम हामी गर्छौँ, दृष्टिबिनले देशमा दुःख पाउनु हुँदैन, सबैभन्दा कमजोर वर्गले स्वेच्छाले बाँच्न पाउनुपर्छ, हामी यो कुरा राख्छौँ भन्नुभएको छ।
तपाईँको टोलीहरूमा कतिजनाहरू कुन कुन पार्टी कार्यालयमा जानुभयो?
अहिले हामी जति पनि पार्टी कार्यालयहरू छन् यति नै भन्न त मलाई थाहा छैन, माओवादी, एमाले, रासोपा,
रासोपाका त अहिले के कार्यक्रमहरू चल्दैछ अहिले, आज त्यहाँ जानुभएको सदस्यहरूको आउनु भएको कि
अहिले त्यहाँ आज त्यहाँ चल्दै त्यहाँ आउनु भएको छैन, आउनु भएको छैन, आउनु भएको छैन। मलाई पनि बोलाउँदै हुनुहुन्थ्यो, यहाँ खाली हुन्छ भनेर म गइनँ, आउनु भएको छैन।
ए त्यहाँ के कस्तो भइरह, के खबर आयो कि त्यहाँ रासोपाको कार्यालयहरूबाट?
त्यहाँ अब कार्यक्रम सिद्धियो, अब हामी चाहिँ मुख्यमन्त्रीसँग भेट गरेर आउँदैछौँ भनेर साथीहरूले भन्नुभएको छ। अब केही छिनमा उहाँहरूले भेट्ने कुरा गर्नुभएको छ।
तपाईँहरूको कति टोलीमध्ये कुन कुन पार्टीमा गएको व्यक्तिहरू आउनुभयो?
जस्तै अहिले हामी माओवादी र नेपाली काङ्ग्रेसबाट आइपुग्यौँ, अब श्रम संस्कृति पार्टीबाट पनि त्यहाँ खाजा नास्ता खुवाउँदै हुनुहुन्छ अरे, अनि आउनुहुन्छ।
हस्, thank you, धन्यवाद।
Thank you.
ठ्याक्कै त्यो परिचयबाट सुरु गर्छु।
हजुर नमस्कार, मेरो
तपाईँलाई हुलाक सञ्चारमा स्वागत छ।
हजुर स्वागत छ हजुरलाई पनि।
तपाईँ आज धरना बसेको 10 दिन भयो। 10 दिन हुँदाखेरि तपाईँहरू विभिन्न पार्टी कार्यालयहरूमा गएर के पत्र दिनुभयो होइन?
हजुर हजुर,
के बारेमा पत्र दिनुभयो, कुन विषयमा पत्र दिनुभयो त तपाईँहरू?
अबलाई हामीले अब त्यही हो, हाम्रो जुन जुन मागहरू 9 बुँदेहरू माग छ त्यो लगेर हामीलाई दियौँ हामीले होइन। दिँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको मागहरू हामीले अब सब म हामीलाई सांसदसम्म पुर्याइदिन्छौँ, अहिले सांसद हुनुहुन्न, हामीहरूले तपाईँहरूको मागहरू जसरी भए पनि पुर्याइदिन्छौँ। अब कार्यान्वयन गर्ने नगर्ने सरकारको हात हो, अहिले सरकार दुई तिहाई छ, अब दुई तिहाई सरकारको हात हो, हामीले तपाईँहरूको मागहरू पुरा गरिदिन्छौँ, उठाइदिन्छौँ, अब कार्यान्वयन गर्ने नगर्ने उसको हात हो भन्नु।
तपाईँहरू जुन 9 बुँदे पत्र दिन जाँदाखेरि मुख्य मान्छेसँग भेट भयो कि त्यो पार्टीको कुनै मुख्य मान्छेहरूसँग भेट भयो कि कस्तो मान्छेसँग भेट भयो, के कुराकानी भयो?
हजुर, उहाँहरू हामीहरू कुराकानी के भयो भने मुख्य सचिवसँग भेट भयो, अनि अब नेताहरू कहाँ सबसनहरू कहाँ जानुभएको छ भनेर सोद्धाखेरि अहिले उहाँहरू हुनुहुन्न, अब भर्खर हुनुहुन्थ्यो गइसक्नुभयो।
हजुर,
हामीहरूले भयो भने मुख्य सचिवले मै हो, मैले उहाँहरू मार्फत ध्यान आकर्षण गराउँछु, तपाईँहरूको मागहरू उठाइदिन्छु भन्नुभयो।
मुख्य सचिवलाई भेट्दाखेरि कस्तो व्यवहार गर्नुभयो, के भन्नुभयो, त्यही कस्तो के गर्नुभयो त मुख्य सचिवलाई भेट्दा?
व्यवहार त्यस्तो नराम्रो त गर्नुभयो होइन।
कति कति घन्टा धरना बसेर आउनुभयो तपाईँहरू मुख्य सचिव?
हामी 2 घन्टा।
तपाईँ 2 घन्टा बस्नुभयो है?
हजुर,
2 घन्टामा कति ढिलो आउनुभयो कि 2 घन्टा पछि नै आउनुभयो तपाईँको मागहरू सुन्न, त्यो 9 बुँदे त्यो पत्र लिन?
हामी त्यतिखेरै जाँदै जाँदै उहाँहरू हुनुहुँदो रहेछ, उहाँकै त्यो कार्यालयमा गएर त्यो जाँदै साथ उहाँले बुझ्नुभयो।
हस्, thank you.
धन्यवाद।